दर्शकवृन्दहरू, अहिले चाहिँ हामी पछिल्लो समयको घटना, चर्चित घटना भन्नुपर्छ, गुल्मीको एकदमै तहल्का पिटेको घटना। विष्णु दमाईको पेटमा रहेको बच्चा कसको, 8 महिनाको बच्चा छ जुन पेटमा, त्यो बच्चा कसको हो? अहिले हामी उहाँको श्रीमान हुनुहुँदो रहेछ। सबैभन्दा गोप्य कुरा, अहिलेसम्म केही खुलासा नभएको कुरा, उहाँको श्रीमानको घर आएका छौँ। उहाँको बिहे भइसकेको रहेछ 4 महिना अगाडि नै र 8 महिनाको अहिले बच्चा भेटिएको छ। के कसरी यो घटना घट्यो, उहाँको ससुरासँग हामीले कुराकानी गरेका छौँ। तपाईँले यो भिडियो हेर्नुहोला। घटनाको बारेमा अन्य जानकारीहरू आउनेछन् यो भिडियोमा। अहिलेसम्मको नयाँ खुलासा भन्नुपर्छ। सम्पूर्ण भिडियोहरू हेर्नु भएको छ र अहिलेको यो भिडियोले चाहिँ पछिल्लो समय तहल्का पिटिरहेको छ, किनकि पहिला बिहे नभएको भन्ने कुरा थियो, तर वास्तविकता खोल्दै जाँदाखेरि बिहे भएको र उहाँका सासू ससुराले सासू नै माग्न गएको र ससुराले चाहिँ सबै कुराहरू बताउनु भएको छ। अन्त्यसम्म हेर्नुहोला। धन्यवाद।
नमस्कार। नमस्कार बुवा,
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर।
ए, तपाईँको नाम चाहिँ?
मिनबहादुर।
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 मिनबहादुर परियार।
हजुर।
ए, कति वर्षको हुनुभयो?
26 साले हजुर।
ए, अनि तपाईँको जेठो छोराले चाहिँ विष्णु परियारलाई बिहे गर्नुभयो, कति वर्ष भयो?
भएको छैन, 4 महिना।
4 महिना भयो। ए, 4 महिना भयो भनेपछि उहाँ कति दिन बस्नुभयो घरमा, कि बस्नु भएन?
नै यहाँ त दुईचोटिसम्म भागेर जानुभएको। यहाँ त खासै 1 महिना जति बस्नु।
1 महिना।
हजुर।
दुईचोटिसम्म भागेर जानुभयो। तपाईँहरूले केही गर्नुभएको थियो र?
नै केही पनि गरेको थिएन।
फर्काउने, पिट्ने, गाली गर्ने गर्नु भएन?
अह, केही पनि नै, केही पनि गरेको होइन।
अनि किन बस्न सक्नु भएन त्यसरी बुहारी भाग्नुमा?
एकचोटि गएर लिएर आएको,
हजुर।
आएर फेरि दिन चार बसिन्, दिन चार बसेर त्यहाँबाट फेरि भागेर उरेर गएकी हुन्। म थिइनँ यहाँ,
ए अँ,
नानीहरू थिए कि केटाहरू थिए।
हजुर। बिहे चाहिँ कसरी भयो तपाईँको छोराको? अब धुमधामसँग बिहे गर्नुभयो कि पञ्चेबाजा बजाएर कसरी गर्नुभयो बिहे चाहिँ छोराको?
होइन, उही मेरो दुलै गएर उरेर लिएर आएका हुन्, साट्टी सुट्टी गरेर त्यहाँबाट लिएर उरेर भित्र आए।
अनि केटी पक्षतिर सम्पर्क थिएन, कुराकानी गर्नु भएको थिएन कि भगाएर ल्याउनु भएको हो कि के हो?
उहीँबाट बाबुआमाले दिनुभएको।
बाबुआमाले जो दिनुभएको। ए, भनेपछि राम्रैसँग मागेरै लियो होइन?
हजुर।
अनि एक्कासी उहाँ भाग्नुभयो कति दिनका दिन?
त्यस्तै 10-15 दिन जति बसेर उरेर गएकी हुन्।
ए, केही भनेर गएको?
होइन होइन, केही पनि होइन,
लुगाफाटाहरू यहीँ छन्?
छैनन्। लिएर गएकी हुन्। त्यहाँबाट गएर उरेर फेरि छोरो गएर लिएर आएको, लिएर आएर त्यहाँबाट फेरि बसिन् के अरे, त्यहाँबाट फेरि भागेर गएकी हुन्।
कुट्ने पिट्ने त गर्नु भएको छैन?
गइ नै गरेको छैन।
अनि तपाईँको बुहारी, जेठी बुहारी होइन, फेरि बिहे गरिदिनु भएको छ छोराको?
हजुर। नै
गर्नु भएको छैन? फेरि ल्याउन जानु भएन तपाईँहरू?
ल्याउन गएको छैन।
जानु भएको छैन है? अनि बुहारीको त बिहेभन्दा पहिला चाहिँ पेटमा बच्चा भएको भेटियो भन्ने कुरा छ नि?
त्यही भन्नु हो के अरे, केटाले अब मेरो होइन भन्छ के अरे।
ए अँ,
त्यसो गर्दाखेरि अस्ति साथीहरू आउनुभएको थियो, त्यहाँबाट कुराकानी गरेर जानुभयो भनेर भन्दै थियो के अरे।
ए अँ, तपाईँको छोराले मेरो बच्चा होइन भनेर भन्नुभयो अरे, उहाँ अल्पत्र त पर्नुभयो नि?
म त्यो त त्यही छोरालाई सोध्नुहोस् कि अझै के भन्छ, अब के फोन नम्बर दिएको छु कि त्यो कुरा हेर्नुहोस् गरेर।
जस्तो कि तपाईँको बुहारीको बानी बेहोरा चाहिँ कस्तो थियो यहाँ बस्दाखेरि?
जहाँ बोल्दैन थिइन् के अरे।
भन्नाले बानी बेहोरामा अलि सुस्त टाइपको,
नबोलेपछि त अब राम्रो त होला भन्ने भयो के अरे।
ए,
कसैसँग पनि नबोल्ने, तपाईँसँग सासूसँग।
मसित पनि जात्रा नबोल्दैन है।
खानासाना पकाउने, लुगा धुने?
त्यो त खाना त बनाएर दिन्थिनँ।
ए हो। अनि लुगा सुगा धुने यताउता?
आफ्नो धुन्थेँ धुने बस
अनि तपाईँको श्रीमती अथवा उहाँको सासू र उहाँबीच चाहिँ कहिलेकाहीँ झगडा भयो कि के भयो?
भएन उनीहरूको पनि। म धेरै धेरै जसो अब गाउँमा त जान्छु के अरे,
हजुर
अब यहाँ घर बस्ने, अब आमा फेरि उता गिटी फोरनतिर जान्छे, त्यहाँबाट यिनी त्यहीँ बस्थ्यो के अरे दुईजना।
हजुर।
म अब साँझ आउँथेँ के अरे घरतिर, अब आएर केही भन्दैन थियो के अरे मलाई, खै यस्तो भयो उस्तो भयो भनेर भनेनन्।
अनि तपाईँको बुहारीलाई अब बाहिर आए अनुसार उहाँले भने अनुसार त मेरो बिहेभन्दा पहिला चाहिँ कसैले मलाई जबरजस्ती गरेको हो भनेर भन्नुभएको छ नि?
खोइ यहाँ केही कुरा गरिने के अरे।
तपाईँको परिवारमा त कसैलाई थाहा थिएन यो कुरा? तपाईँले?
बिहे गर्नुभन्दा पहिला पेटमा बच्चा छ भन्ने थाहा थिएन।
थाहा थिएन भए त कसले ल्याउँथ्यो त हजुर।
हजुर।
तपाईँहरूले बिहे गरिदिएको छोरालाई कति भयो अरे?
ओ
4 महिना होला।
4 महिना। भनेपछि अहिले 8 महिनाको बच्चा चाहिँ पेटमा छ अरे। तपाईँहरूलाई थाहा थिएन।
नै त्यस्तो भएदेखि त हामी ल्याउँदैन ल्याउनु थिएन।
उहाँ परिवारले चाहिँ केही भन्नु भएन? छोरीको परिवारले, उहाँ तपाईँको बुहारीको परिवारले
नै केही पनि भन्नु होइन, भन्नु होइन अरे कि
केही भन्नु भएन? छोरीको पेटमा बच्चा छ नलैजानुस् भन्ने कुरा केही भएन कि थाहा थिएन?
नै त्यो भन्नु होइन अरे। थाहा भाउ आमालाई थाहा नभएर हो कि भाउ भएर हो कि त्यो थाहा भएन, आमालाई भन्नु भएन अरे कि।
ए अनि
हामीसित उहाँसित म भेटै भयो होइन।
हजुर
अब गएका अब त्यही आमा छोराहरू गएका हुन् के अरे, उहाँसित भने भए कुरा अरे भए गरे होलान्। अब मसित त भेटै भयो छैन बिहा गरेदेखि।
तपाईँले अहिलेसम्म सम्झिनेहरूलाई भेट्नु भएको छैन?
नै
भेटै भएको छैन अहिलेसम्म, जानु पनि भएको छैन, सीमाघाटतिर जानु नै भएको छैन।
अह नै ग नै
अनि बुहारीको व्यवहार ठिकै थियो त्यतिखेर तपाईँले देख्दा?
ठिकै थियो। अब पहिला पहिला त यहीँ तल उसमा गाउँमा बस्थे के अरे, गाउँमा बस्ने यहीँ भर्लाङ भुर्लुङ थिए सेनसेना, यहीँ आउने सेना यिनीका थिए, यही यो भान्जा छन् हो यत्रो यत्रो थिए, अझ यिनीभन्दा पनि सेना थिए तिनी त।
ए अँ
त्यहाँबाट यहीँ आउने खाने बस्ने, त्यहाँबाट फेरि जाने घरतिर दहतिर भुल्ने खेल्ने गर्थे कि। अब यस्तो होला भन्ने थाहा भएन गुरु।
खाना कसले पकाउँथ्यो त्यतिखेर तपाईँले बुहारीलाई चाहिँ लिएर आइसकेपछि?
हजुर
तपाईँको श्रीमतीले पकाउनु भयो कि खाना कसले पकाउँथ्यो? उहाँले नै पकाउनुहुन्थ्यो विष्णुले?
नै ल्याउनभन्दा पहिला ए ल्याइसकेपछि त उनीहरूले पकाउँथ्यो
हजुर होइन, लिइसके पछाडि तपाईँहरूले कहिलेकाहीँ मदिरा सेवन गरेर थर्काउनु भयो कि तपाईँको छोराले कुटपिट गर्ने?
नै। होइन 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 त्यो त होइन,
बसाइ कहाँ थियो त्यतिखेर छोरा बुहारीको?
यहीँ थियो।
यही घरमै?
जस्तो कि तपाईँले यहाँ के अरे सानो सानो बच्चा, हजुर,
खानपिन यता गर्ने, सुत्ने सुत्ने घर त उसको घर जाऊ यो।
ए छुट्टिनु भएको छ तपाईँहरू?
हजुर छोराको छ हो।
ए अँ
यो तपाईँ अहिले बसेको घर चाहिँ छोराको?
हजुर त्यो जेठा, त्यही जेठा छोराको।
ए तपाईँले अघि त्यो सानो सानो बच्चा बच्चीको कुरा गर्नुभयो, जस्तो कि पहिला पहिले नै यहीँ बस्थिन् र तिनी विष्णु भन्ने?
यहाँ तल उसमा पातालमा बस्थे।
ए पहिला यहाँ बस्थे उनीहरू सीमाघाट जानुभन्दा अगाडि?
पहिला यहाँ बसेँ, त्यहाँबाट त्यहाँपछि फेरि यहाँ पर एउटा गोठ थियो त्यहाँ बसेँ।
ए त्यसपछि सीमाघाट गएका हुन्?
त्यहाँ तमास बसेर बल्ल सीमा जानुभएको अरे।
ए ए ए भनेपछि तपाईँको छोरासँग सानैबाट राम्रै सम्बन्ध खेल्ने थिएन?
छ थिएन।
कसरी माग्न जानुभयो त तपाईँहरू?
यो पालतिर मामा छ, मामा छोरो छ, मामा छोराले उहाँ बस्छन् भन्ने थाहा रहेछ, हाम्रो त उहाँ बस्छन् भन्ने थाहा पनि थिएन। अनि चाहिँ त्यहाँबाट त्यो मामा छोराले लिएर गएको कि यहाँ आफ्नो मेरो दुलैलाई त भाउजू भन्नुपर्छ कि त्यसले, त्यहाँबाट त्यो भाउजूलाई लिएर उरेर गएको यो केटालाई लिएर तिनजना भएर गएको कि
ए भनेपछि यो मागेर विवाह गर्नुभयो त, लभ पारेर प्रेम विवाह त होइन त्यस्तो?
होइन,
ए मागेर विवाह गर्नु।
उही बाबुआमाहरूसित चाहिँ सल्लाह गरेर लिएर आएका हुन् अरे कि मसित त्यही भनेको अरे,
तपाईँहरूले चाहिँ पेटमा बच्चा भएको भन्ने कुरा चाहिँ यहाँबाट भागेर गएपछि बल्ल थाहा भयो।
थाहा भयो। हजुर
दुईचोटि भाग्नुभयो, त्यसपछि उहाँ गएर अहिले हल्ला हल्ला चल्दाखेरि ए
बल्ल हल्ला हल्ला चल्दाखेरि बल्ल थाहा भयो।
म जान्न त्यो घर भनेर भनेकी छन् नि त उनले। खास यहाँ त्यस्तो नराम्रो व्यवहार भएर त होइन नि।
खै जान्न भन्ने त खै हामीले सुन्ने छैन कि।
जान्न नबनेको भए त आएर बस्दिनु होला नि, राम्रो व्यवहार भएको भए।
राम्रो व्यवहार भयो त अब त्यस्तो भन्ने थाहा नभए त पेटा नभए त लिएर राख्ने त आफ्नो कर्तव्य चाहिँ हो त नि, लिएर राख्नु पऱ्यो नि हामीले त।
अब के गर्नुहुन्छ?
के गर्ने अब त्यो छोराहरूलाई सोध्नुहोस्, मैले त के भन्नु,
छोरालाई ल्याए तपाईँहरूले स्वीकार्नुहुन्छ है?
मैले त अब हामीले त के स्वीकार्यौँ, उसो छोराले चाहिँ के भन्छ, उसैले अब ल्याउँछु भन्ने त्यसैले ल्याउने हो कि ल्याउन हजुर मेरो होइन भनेर पनि भने पनि त्यसैले अब त्यसैलाई ऊ त्यसैले गर्ने हो, कुराकानी गर्ने हो।
हजुर तपाईँको जेठो छोरा होइन उहाँ चाहिँ? अनि जेठो छोराको बिहेभन्दा पहिला अरू छोराको त भएको थिएन नि?
हजुर
पहिला जेठो छोराको बिहे भयो अनि त्यस पछाडि अरू छोराको, पहिला जेठो छोराको बिहे भयो होइन?
हजुर
अहिले उहाँ चाहिँ काइँली हुनुहुन्छ? ए
भनेपछि तपाईँको उहाँ काइँली बुहारीलाई त विष्णुको बारेमा केही थाहा छैन त्यस्तो?
उहाँ बुहारीहरूले पनि त अब त्यही पछि अब त्यही नै कुरा चलिसकेपछि बल्ल थाहा भयो के अरे।
ए ए ए
कहाँबाट सुन्नुभयो कुरा सबैभन्दा पहिला?
कहाँबाट सुन्ने हो?
होइन, जस्तो हल्ला भयो, हल्ला थाहा पाइयो भन्नुभयो नि,
तपाईँको बुहारीको पेटमा बच्चा छ भन्ने कुरा चाहिँ कहाँबाट?
त्यो कुरा चाहिँ कहाँबाट थाहा पाउँ?
खोइ यहीँ गाउँदेखि पनि कुरा थियो कि अब त्यही।
त्यो हल्ले हल्लाबाट सुन्नुभयो।
हजुर।
हस्, धन्यवाद बुवा।